हुन्छ। यति साह्रो गाडीको लाइन है। यहाँ हेर्नुहोस्। हेलो, नमस्ते, फ्याफुल्ला, टासी देलेक, सेवारो सबैजनालाई। अनि सुजाता तामाङ भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई दार्जिलिङमा मैले मेरो दोकानको सामानहरू रिसिभ गर्न गएकोदेखि तपाईहरुलाई सबै सबै भ्लगमा देखाइरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ दार्जिलिङको यो अब चाहिँ बस स्ट्यान्डमा आउनु आउनु लागेको यो नजारा तपाईहरुलाई मैले देखाइरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले दार्जिलिङ चाहिँ अहिले कतिको भिडभाड छ है, गाडीको जाम कतिको छ भन्ने यो त सबैलाई थाहा भएको कुरा हो। र जोरबङ्गलासम्म चाहिँ हामीलाई बाटो एकदम क्लिन हुन्छ। जोरबङ्गला क्रस भइसके पछाडि चाहिँ एकदमै जाममा हामी पर्छौँ र बजार आइपुग्दा चाहिँ झन्डै 11:30, 12हरू बजेको हुन्छ। यस्तो अब हामीलाई अहिले असुविधा भइरहेको छ। र अहिले भने चाहिँ म यहाँनिर रिम्बिकको गाडी स्ट्यान्डमा आएको छु, आइसकेको छु है। मैले चाहिँ यहाँनिर गाडीमा उताबाट रिम्बिकको इस्कुस मगाएको थिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ दाइले गाडीबाट चाहिँ सामान झार्नु हुँदैछ। र यसरी अब दुःख गर्नुपर्छ होइन, गाडीबाट सामान रिसिभ गरेर यति मान्छेको भिडभाड, गाडीको भिडमा है, यो आफ्नो गाडी भएकोमा यो सामान लगेर जानुपर्छ। यहाँ देख्न सक्नुहुँदैछ अहिले। बिजनेस गर्नु त्यति सजिलो त कहाँ हुँदो रहेछ। र अब चाहिँ म घरतर्फ लाग्दैछु र घर फर्किँदाको क्रममा पनि तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। हेर्न सक्नुहुन्छ कतिको चाहिँ गाडीको लाइन छ यहाँनिर। र आउँदा जाँदा पनि अब अहिले फिलहाल चाहिँ अब पब्लिकलाई धेरै धेरै असुविधा भइरहेको छ दार्जिलिङ आउनु जानुमा। अनि यहाँ हेर्नुहोस् त, फर्किँदाको क्रममा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यति साह्रो गाडीको लाइन है। यहाँ हेर्नुहोस्। र अहिले चाहिँ म घर आइसकेको छु। अनि अब घरमा आइसके पछाडि चाहिँ यो सबै सबै सामानहरू प्याकिङ गर्नुपर्ने काम हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टिम्बुर, सिमाम, फिलिङ्गे होइन, अनि अरू सामानहरू यहाँनिर सबै सबै छ। खुर्सानीहरू छ, डल्ले खुर्सानीहरू, यो सबै अब त यो केजीमा किन्दैन अहिले घरि त, त्यसले गर्दा चाहिँ यसलाई मसिनो एक पावामा 100 ग्राममा प्याकेट गर्नुपर्छ। अब चाहिँ यो सामानहरू प्याकिङ छ। इस्कुस, अघि ल्याएको इस्कुस यहाँनिर हेर्नुहोस्, यति राम्रो इस्कुस छ, यो रिम्बिकको इस्कुस हो। र धेरै काम हुन्छ घरमा आइसके पछाडि पनि। अनि यहाँनिर देख्नुहुँदैछ यो जति ढाकीहरू सजाएर राखेको होइन, यो चाहिँ मेरो पसल हो। र हामी चाहिँ टुरिस्टहरूलाई अलिक इन्जोय गराउनुको लागि चाहिँ यहाँनिर नाच्दैछौँ।
बहिनीले भ्लग बनाउँदैछ। बहिनीले मकै लानुहोस्, अर्ग्यानिक, अर्ग्यानिक के? अदुवा लानुहोस्, टमाटर लानुहोस्।
गोर्खे हाटमा स्वागत छ। लिनुहोस्, फम्बी खानुहोस्, पानीपुरी खानुहोस्, पानीपुरी खानुहोस्, फम्बी खानुहोस्।
हाम्रो बहिनीले चाहिँ कोदोको मोमो। कस्तो छ? मिठो छ है?
नाच न, के थप्पडी मात्रै मार्यो?
र र अब भने म चाहिँ तक्दाको गोर्खे हाट सके पश्चात घरतर्फ जाँदैछु। यो चाहिँ मेरो घर जाने बाटो हो। मेन रोडदेखि 2 किलोमिटर जतिको पर्छ है। यो एकदम कच्चा रोड छ होइन। र यो पनि मेरो टाढा टाढाबाट हेर्नुहुने मेरो साथीभाइहरूलाई मैले पनि देखाइरहेको छु मेरो ठाउँ घर जाने बाटो है। अनि सुजाता तामाङ बलको भ्लगलाई हेर्नु नभुल्नुहोला। तपाईँहरूलाई म यस्तै नयाँ नौलो भिडियोहरू, राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। अनि मेरो च्यानलमा कतिजना नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।